इरान इजरायल युद्ध, ट्रम्पको निर्देशनमा इरानमा बमको वर्षा, दोस्रो हिटलर बन्दै तेस्रो विश्वयुद्धको मञ्चीय नाटक गर्दै ट्रम्प, शान्तिको मन्त्र पढेर वैश्विक विनाशको रटान। इरान इजरायल युद्ध चलिरहेका बेला इरानमाथि आक्रमण गरेर अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले शान्तिका नाममा विश्वयुद्ध ल्याउने अनौठो जुवा खेलेका छन्। ट्रम्प कालो पिठो फुक्छन् अनि भन्छन्, यो त चिनी हो। ट्रम्पले इरानमाथि आक्रमण गर्दै संसारलाई लासको गार्डन बनाउने सपना देखेका छन्। जनवरी 2025 इतिहासको त्यो दिन जब ट्रम्प फेरि सत्ताको भर्याङ चढेर टुप्पोमै पुगे, मुखमा शान्तिको मन्त्र जपिरहेका थिए, तर खल्तीमा थियो वर्ल्ड वार 3 को ब्लू प्रिन्ट। आज इरान पोलिँदैछ, भोलि सारा विश्व खरानी बन्न सक्छ। ट्रम्पका लागि युद्ध कुनै दैविक वज्रपात होइन, त्यो त उनको रियालिटी सो हो जहाँ दर्शकहरू रोइरहेका छन् अनि उनी इन्जोय गरिरहेका छन्। डोनाल्ड ट्रम्प जिन्स र जिनको बीचमा फरक नदेख्ने, मान्छे र मसानलाई एउटै सम्झिने यस्तो व्यक्तिको हातमा परमाणु बटन, यो त बाघलाई बुढी बनाइदिनु जस्तै हो। शान्ति निर्माता होइन उनी, त युद्ध नायक पनि होइन, युद्ध नायकको निर्देशक हुन्। उनको मिसन हो make world war great again. Trump केवल अमेरिकाका राष्ट्रपति मात्रै नभएर युद्ध भड्काउने खलनायक बनेका छन्, जसले हरेक राष्ट्रको सीमा काटेर आफ्नो इगोमा परमाणु मिसाइल फिट गर्छ। शब्द शान्ति तर काम विनाश। कस्तो चमत्कारी विडम्बना! बाइबल पढेर बम झार्ने मानिस। इरान र इजरायल बीचको आगोमा ट्रम्पले आफ्नै इन्धन थपे। उनको नीति हो, पहिले आगो सल्काऊ, त्यो निभाउने नाटक गर। ठ्याक्कै हस्पिटल जलाएर त्यहाँ एम्बुलेन्स पठाए जस्तो। डोनाल्ड ट्रम्प जो जनवरीमा विश्व नै बदल्छु भनेर आए, मुखमा शान्ति तर खल्तीमा युद्धको नक्सा बोकेर आएका रहेछन्। इरानमाथि अमेरिकी आक्रमणको आदेश दिएर उनी भन्छन्, "This is how we make peace." राष्ट्रपति ट्रम्पमाथि यति बेला चौतर्फी प्रश्न उठिरहेको छ। आगोको ज्वालामुखीले अरूको देश डढाएर बनाइन्छ र शान्तिको बगैँचा? ट्रम्प शान्तिको वकिल कि युद्धको दलाल? ट्रम्पको नीति सिधै साउदीबाट फ्याक्स आउँछ भन्ने हल्ला छ। उनले इजरायल र इरानलाई एउटै स्टेजमा राखे र माइक आफै समाते अनि बोले, अब म युद्धको निर्देशन दिन्छु। ट्रम्पको निर्देशनमा गोली चल्छ र विश्व नक्सामा धुवाँ उठ्छ। यो युद्ध होइन, ट्रम्पको चुनावी स्टन्ट हो। यसको नाम हो बम हानेर भोट कमाउने नीति। इरान जल्छ, गाजापट्टि थरथराउँछ र ट्रम्प आफ्ना समर्थकहरूसँग मस्तीमा झुमिरहेका हुन्छन्। ट्रम्पका लागि युद्ध भनेको चुनावी पोस्टर हो। हरेक विस्फोटपछि उनी भन्छन्, "Look did it, it's big, it's beautiful." मानौ हरेक बम उनको ब्रान्डेड उत्पादन हो। Trump bomb now available worldwide. जब उनले उत्तर कोरियासँग झगडा गरे, जब सिरियामाथि मिसाइल वर्षा गरे।